एकलौटी शासन अहिले दुई तिहाईको कम्युनिस्ट सरकारले गरिरहेको छ। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नेपालीहरूको लागि, नेपालको लागि होइन, नेपाललाई सिद्ध्याउनको लागि आएका एजेन्डा हुन। चारैतिर असन्तुष्टि, चारैतिर विद्रोह है को अहिले चाहिँ वातावरण छ नेपालमा है। जनताहरू कतै पनि सन्तुष्ट देखिँदैनन्। सारा मिडिया एमसिसीको पछाडि छ, सारा बौद्धिक जगत एमसिसीकै बारेमा छलफल गरिरहेको छ, संसदमा त्यही छलफल भइरहेको छ, चौतर्फी एमसिसी। त्यो एमसिसी हाम्रो एजेन्डा हो। अहिलेको तत्कालो आवश्यकता र खतरा के भयो भन्दा राष्ट्रको अस्तित्व र राष्ट्रको अस्तित्व जोगाउनको लागि हामीलाई सबभन्दा पहिला सार्वभौमिक राज संस्थाको आवश्यकता पर्यो। देशव्यापी रूपमा चाहिँ अहिले पृथ्वीनारायण शाहको जन्म जयन्ती, राष्ट्रिय एकता दिवस भव्यता साथ जनताहरूले मनाएका छन्। यो राष्ट्र बर्बाद हुन दिँदैन नेपाली सेनाले है। यो राष्ट्र नै नरहने अवस्था आयो भने नेपाली सेना चुप लागेर बस्दैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग डाक्टर केबी रोकाया हुनुहुन्छ, नेपाल बौद्धिक मञ्चको अध्यक्ष। खास गरेर उहाँ अब बुद्धिजीवी, मानवाधिकार कर्मी सँगसँगै राजनैतिक विश्लेषकको रूपमा पनि निकै ख्याति कमाउनु भएको छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्ला दिनमा खास गरेर एकता दिवसकै अवसरलाई हेर्ने हो भने राजतन्त्र अथवा राजसंस्थाको पक्षमा जनमत बढेको हो कि भन्ने आकलन गर्न सकिन्छ। यहाँहरूले पनि प्रत्यक्ष अनुभव गर्नुभयो होला। तपाईँहरू राजतन्त्रको पुनर्स्थापनाको लागि अथवा राजसंस्थालाई नेपालमा फेरि स्थापित गर्नुपर्छ भनेर अभियान पनि सञ्चालन गरिरहनु भएको छ। यो एकता दिवसलाई हेर्दा चाहिँ तपाईँहरूले के अनुभव गर्नुभयो पटक?
तपाईँले भने जस्तै अब म व्यक्तिगत रूपमा विगत झन्डै 5 वर्षदेखि, अब तपाईँलाई थाहा छँदैछ, मेरो त्योभन्दा अगाडिको ब्याकग्राउन्ड त तपाईँलाई थाहा छँदैछ, प्रायः सबै मान्छेलाई थाहा भइसक्यो। तर विगत 5 वर्षदेखि यो नेपाल राष्ट्र रहनको लागि है तिनवटा कुरा चाहिँ जीवित रहनुपर्छ, त्यसो भयो भने मात्रै नेपाल रहन सक्छ भन्ने मलाई लाग्यो। त्यो तिनवटा कुरामा सार्वभौमिक राज संस्था, हिन्दू धर्म, सनातन हैन हिन्दू धर्म र नेपाली सेना, यो तिनवटा कुराले नेपाल बनेको हो है। सार्वभौमिक राज संस्थाको नेतृत्व र एउटा दूरदर्शी एउटा उनको भिजन, नेपाली सेनाको शक्ति र धर्मको प्रेरणा है, यसबाट नेपाल एकीकरण गरे पृथ्वीनारायण शाहले र आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। यसकारण यो तिनवटा कुरा रहे मात्र नेपाल रहन्छ, यो तिनवटा कुरा रहेन भने नेपाल रहँदैन भन्ने चाहिँ मलाई लागेपछि अनि मैले 5 वर्षदेखि निरन्तर रूपमा सार्वभौमिक राज संस्थाको पुनर्स्थापना र नेपालले धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य बनाउनु पर्ने र यसमा नेपाली सेनाले सक्रिय भूमिका खेल्नुपर्ने है, किनभने तिनवटा खम्बा मध्येको एउटा खम्बा बाँकी छ, त्यो भनेको नेपाली सेना हो। अरू दुईवटा खम्बा ढलिसकेका छन्, त्यो दुईवटा खम्बालाई ठड्याउने काम पनि नेपाली सेनाले गर्नुपर्छ भन्ने चाहिँ मैले राख्दै आएको छु। अब अहिले देशको अवस्था हेर्दाखेरि पनि देशको अवस्था राम्रो छैन, चारैतिर असन्तुष्टि, चारैतिर विद्रोह है को अहिले चाहिँ वातावरण छ नेपालमा है। जनताहरू कतै पनि सन्तुष्ट देखिँदैनन् र जनताहरूको जीवन चाहिँ एकदम कष्टमय छ हैन। नेपालमा सायद पहिलोपटक होला नेपालको इतिहासमा नेपाली जनताले गोडबिला र प्याज खान नपाउने अवस्था छ अहिले है, त्यस्तो अवस्था। त्यस कारणले गर्दाखेरि नेपाल रहनको लागि यो कुरा हुनुपर्छ भन्ने आवाज उठाउँदै आएको र सेनाको भूमिकालाई मैले अग्रणी स्थानमा राख्दै आएको। त्यो हिसाबले अहिले यो राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको 298औँ जन्मदिन जयन्ती र राष्ट्रिय एकता दिवस जुन प्रकारले भव्य रूपमा है जनताले मनाए, यसले चाहिँ मलाई धेरै उत्साह आएको छ।
अब खास गरेर राजतन्त्रको पक्षमा जसले वकालत गर्नुहुन्छ, राजतन्त्रप्रति निरन्तर जनलहर बढ्नुमा चाहिँ अहिलेका दलहरूको अथवा सरकारको कार्यशैलीले काम गरेको छ कि यहाँहरूले केही राम्रो कदमहरू चाल्न सक्नु भएको भएर त्यसको चाहिँ आउटपुट हो यो, के भन्न सकिन्छ आजको दिनमा?
होइन, यसमा त्यसको पछाडि धेरै कुराहरू छन्। अब जनताले नेपालमा राम्रो होला भनेर नै राजनीतिक दलहरूलाई नेपाली जनताले साथ दिए है, र राजाले पनि अब सजिलैसँग मलाई लाग्छ संसारकै इतिहासमा यो विरलै यस्ता उदाहरणहरू होलान् कि 240 वर्षभन्दा बढी शासन गरेको एउटा शक्तिले त्यति सजिलैसँग यो एक थोपा पनि रगत नबगाइकन सत्ता छोडिदिएको उदाहरणहरू विरलै छन्। त्यसले गर्दाखेरि राजाले पनि ल ठिकै छ, अब जनतालाई राम्रो हुन्छ, राष्ट्रलाई राम्रो हुन्छ भने म छोडिदिन्छु, हामी छोडिदिन्छौँ भनेर उनले छोडिदिए है। र नेपाली जनताले पनि दलहरूलाई साथ दिए, राजाले पनि दलहरूलाई मौका दिए हैन। तर त्यस पछाडिका दिनहरू त तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, राजनीतिक दलहरूभित्रको खिचातानी, गुटबन्दी र परिवारवाद जुन किसिमले मौलाएको छ अहिले राजनीतिमा नेपालको, र राष्ट्र र जनताका मुद्दाहरू राजनीतिक दलहरूले र सरकारले अहिले उठाउन सकेन है, जनता र राष्ट्रको मुद्दा उठाउन सकेन। खालि विदेशीहरूका, अब अहिले एमसिसीका कुराहरू आइरहेका छन्, सारा मिडिया एमसिसीको पछाडि छ, सारा बौद्धिक जगत एमसिसीकै बारेमा छलफल गरिरहेको छ, संसदमा त्यही छलफल भइरहेको छ, चौतर्फी एमसिसी। त्यो एमसिसी हाम्रो एजेन्डा हो है, नेपाली जनताको आवश्यकता हो, नेपाल राष्ट्रको आवश्यकता हो त त्यो होइन नि त। यो त कहिले कुनै, कहिले केही, कहिले केही नागरिकताका कुरा, कहिले केही कुरा, कहिले केही कुरा गरेर हामीले खालि विदेशीहरूको स्वार्थमा मात्रै नेपालका राजनीतिक दलहरूले र सरकारमा हुनेहरूले काम गरेको अवस्था देखिन्छ अहिले। झन् अहिले 2/3 बहुमतको सरकार, र पहिला पहिला के भनिदिन्थ्यो भने यो कम्युनिस्टको बहुमतको सरकार नभएको कारणले नेपालमा विकास हुन सकेन एउटा कुरा भनिन्थ्यो। अर्को स्थायी सरकार नभएको कारणले सरकार बारम्बार परिवर्तन भइराख्ने, 6-6 महिनामा होइन 9-9 महिनामा सरकार परिवर्तन हुने गरेको हुनाले पनि विकास हुन नसकेको भन्थे होइन। तर अहिले त कम्युनिस्टको पनि बहुमतको सरकार, बहुमतको मात्र होइन कि झन्डै 2/3 बहुमतको सरकार बन्यो है। र स्थायी सरकार 5 वर्षको लागि जनताले म्यान्डेट दिए उसलाई होइन, उसलाई कुनै रोकावट छैन, कुनै रोकटोक छैन, कतैबाट बाधा व्यवधान छैन यो सरकारलाई काम गर्नको लागि। प्रतिपक्ष यति कमजोर छ, उसको आवाज संसदमा सुनिएको छैन भन्दाखेरि एकलौटी शासन अहिले 2/3 कम्युनिस्ट सरकारले गरिरहेको छ। तर विगत अब कति भइसक्यो, 2.5 वर्ष कति हुन लाग्यो होइन अहिले सरकार बनेको, तर जनताको कुनै पनि मुद्दा अहिले ठाउँ पाएको छैन, जनतालाई राहत दिने कुरा कुनै पनि भएको छैन है। जनता झन् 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 पेलिएका छन्, झन् झन् पेलिएका छन्। र मान्छेले के भन्थ्यो भने उपलब्धिमध्ये एउटा त सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र उपलब्धिको रूपमा चाहिँ राजनीतिक दलहरूले लिइराखेका छन् होइन। अब त्यो चाहिँ त नेपाललाई सिद्ध्याउनको लागि यी एजेन्डाहरू आएका हुन् भन्ने कुरा, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नेपालीहरूको लागि, नेपालको लागि होइन, नेपाललाई सिद्ध्याउनको लागि आएका एजेन्डा हुन् भन्ने कुरो अहिले मलाई लागिरहेको छ र मैले बोलिरहेको छु। त्योभन्दा पनि नेपाली जनताहरूले भन्ने कुरो के भने बोल्न त पाए जनताहरूले, सबभन्दा ठुलो कुरो भनेको हामीले बोल्न पाएका छौँ अहिले, स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता, लेख्न पाउने, बोल्न पाउने, आफ्ना कुराहरू स्वतन्त्र रूपले भन्न पाउने, त्यही एउटा स्वतन्त्रता हामीले पाएका छौँ भनेर नेपाली जनताहरूले अलिकति यो परिवर्तनप्रति गर्व गर्ने अवस्था थियो। तर अहिले सरकारले जुन नियमहरू ल्याउन लागिरहेका छ, तपाईँले लेखेको एसएमएस, तपाईँले लेखेको इमेल, तपाईँको फोन, सबै कुरो चाहिँ सरकारलाई थाहा हुने होइन, सरकारले थाहा पाउने भन्दाखेरि तपाईँको कुनै पनि गोपनीयता रहेन। अब त मैले एउटा फोन गर्दाखेरि मैले होसियार हुनुपर्ने भयो, मैले एसएमएस फोनमा लेख्दाखेरि पनि मैले सोच्नुपर्ने भयो, मैले इमेल लेख्दाखेरि पनि कुनै साथीहरूलाई सोच्नुपर्ने भयो भन्दाखेरि त है अहिले त चरम फाँसीवादको दिशातिर सरकार गइरहेको छ।
अब एकातिर तपाईँहरूकै भाषामा सरकार चाहिँ अधिनायकवाद अथवा फाँसीवादको बाटोमा उन्मुख छ, यहाँहरू चाहिँ राजतन्त्र पुनर्स्थापना अथवा हिन्दू सापेक्ष अधिराज्यको परिकल्पना गर्नुहुन्छ। यो एकहोरो सुगा रटाइ जस्तो भएन तपाईँहरूको? भ्रष्टाचार, सामाजिक न्याय अथवा आम व्यथितिका कुरा जो जनजीविकासँग पनि प्रत्यक्ष सम्बन्ध राख्छन्, महँगीका कुराहरू होलान्, यसमा चाहिँ तपाईँहरू किन उदासीन हुनुभएको? आजसम्म जनतालाई परेका पीर मार्गको सहजीकरण गर्नको लागि यहाँहरूले त एक शब्द खर्च गर्नुभएको छैन अथवा एउटा पनि दबाब र्यालीहरू निकालेको देखिँदैन। यो चाहिँ किन तपाईँहरू निरपेक्ष बस्न मिल्छ?
होइन, त्यो त अब एउटा के हो भने यो सबभन्दा पहिला मेरो प्रायोरिटी भनेको राष्ट्र, मेरो प्राथमिकता अहिले भनेको राष्ट्र नै नरहने अवस्थाको सिर्जना भइरहेको छ है। राष्ट्रको अस्तित्व नै समाप्त हुने खालका खेलहरू यहाँनिर भइरहेको देखिन्छन्। त्यस कारणले यी तपाईँले भनेका कुरा याप जनताका पिरमर्काका कुरा, जनताका चाहिँ जीवन होइन यापनका कुराहरू, अरू अब विकासका कुराहरू, यी सबै कुराहरू भन्दा पनि अहिलेको तत्कालो आवश्यकता र खतरा के भयो भने त राष्ट्रको अस्तित्व, राष्ट्र नै नरहने अवस्था आएको छ हैन। राष्ट्रको चाहिँ धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताहरू सबै हराउँदै गइरहेका छन्। राष्ट्रको पहिचान हराउँदै गएको छ हैन। राष्ट्रको जगै अहिले भत्काइएको छ। जुन कुरामा चाहिँ यो राष्ट्र बसेको थियो हैन, त्यो जगै भत्काइएको अवस्था छ अहिले। त्यस कारणले राष्ट्रै रहेन भने त भोलि हामी पनि रहँदैनौँ र यी सबै कुराहरू अरू केही पनि हामी गर्न सक्दैनौँ। सरकारले सबभन्दा पहिला चाहिँ राष्ट्रलाई जोगाउँ, राष्ट्रलाई बचाउँ र यो राष्ट्र जोगाउनको लागि र राष्ट्रको अस्तित्व जोगाउनको लागि हामीलाई सबभन्दा पहिला सार्वभौमिक राष्ट्र संस्थाको आवश्यकता पर्यो। सबै नेपाली जनताहरूलाई एक सूत्रमा बाँध्न सक्ने, सबै नेपाली जनताहरूले स्वीकार गर्ने एउटा संस्था भनेको राष्ट्र संस्था, सार्वभौमिक राष्ट्र संस्था मात्र रहेछ भन्ने कुरो अहिलेका विगतका चाहिँ अनुभवहरूले बताएका छन्। अहिले यो नेपालमा कुनै दल, कुनै नेता, कुनै व्यक्ति चाहिँ सबै नेपाली जनताको हुन सक्दैन अहिले। इभन राष्ट्रपति पनि सबै जनताको हुन नसक्ने अवस्था अहिले छ। त्यस कारणले गर्दा सबै जनताले स्वीकार्ने, सबै जनताले हाम्रो मेरो भन्न पाउने र सबै जनतालाई एक सूत्रमा बाँध्न सक्ने त्यो फ्याक्टर, त्यो तत्त्व भनेको चाहिँ सार्वभौमिक राष्ट्र संस्था रहेछ। यसकारण नेपालीहरूको बिचको सद्भाव कायम गर्नको लागि, नेपालको राष्ट्रिय एकताको कायम गर्नको लागि र नेपालको राष्ट्रियताको कायम गर्नको लागि चाहिँ राष्ट्र संस्था कुनै न कुनै रूपमा, त्यसमा म गइराखेको छैन कुन रूपमा भन्ने कुरो, तर त्यो इन्स्टिट्युसन अफ मोनार्की, राष्ट्र संस्था, सार्वभौमिक राष्ट्र संस्थाको पुनर्स्थापना हुन आवश्यक छ र सँगसँगै नेपाल धर्मनिरपेक्षताबाट धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य हुनुपर्छ। किनभने यो धर्मनिरपेक्षताले पनि फेरि समाजलाई एउटा भ्रष्टीकरणतिर, अनैतिकीकरणतिर, अपराधीकरणतिर लगिराखेको चाहिँ देखिन्छ यहाँनिर अहिले। त्यस कारणले यो दुईवटा कुरा, राष्ट्र संस्थाको पुनर्स्थापना र नेपाललाई हिन्दू अधिराज्य बनाउने कुरा र यसमा चाहिँ नेपाली सेनाको सक्रिय भूमिका हुनुपर्छ भन्ने आवाज उठाउँदै आइरहेको बेलामा 27 गतेको तपाईँले एकता दिवसको प्रसङ्ग उठाउनु भएको थियो। यो पालि भव्यताका साथ एकता दिवस मनाइएको छ र विशेष गरी यसमा सेनाको एकदम सक्रिय सहभागिता है। सेना सिधै चाहिँ तपाईँको सडकमा आयो र हर्षोल्लासका साथ हैन राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा भाग लियो र यसले पनि चाहिँ मलाई र धेरै नेपालीहरूलाई एउटा उत्साह चाहिँ दिएको छ।
अब राजतन्त्र पक्षधर यहाँहरू जस्तै धेरै सङ्घ संस्थाहरू, धेरै बुद्धिजीवीहरू, व्यक्तित्वहरू जसरी सक्रिय हुनुहुन्छ, तपाईँहरू चाहिँ अलग अलग गुटमा अथवा अलग अलग झुन्डमा रमाइराख्नु भएको छ भन्ने देखिन्छ। आधिकारिक रूपमा पुष्टि नभए पनि राजतन्त्र अथवा हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि देशभर आजको दिनमा 1500 भन्दा धेरै सङ्घ संस्थाहरू रजिस्टर्ड भएरै लागिराखेका छन्। अब यसमा अनरजिस्टर्ड र स्वतःस्फूर्त आउने कुरा अलग होला। अब यो यदि नेपालको लागि राज संस्था यति नै आवश्यक हो भनेर यहाँहरूले मूल्याङ्कन गर्नुभएको हो भने तपाईँहरू यो शक्तिलाई एकत्रित गरेर एउटा कम्तीमा अहिले तत्काल सम्पूर्ण रूपमा एकता नभए पनि कार्यगत एकतासहित यहाँहरूले राजतन्त्र स्थापनाको लागि चाहिँ किन मुभमेन्टहरू सञ्चालन गर्न सकिरहनु भएको छैन? यहाँ चाहिँ के कठिनाइ भयो?
अब यस्तो छ, यसमा मलाई के लाग्छ भने तपाईँले भने जस्तै 500 भन्दा बढी भन्ने त मैले सुनेकै हुँ। अब होला 1000 पनि भन्छन् कसैले, अब 1500 पनि होलान्। राज संस्था र हिन्दू अधिराज्यको पक्षमा कोही चाहिँ राज संस्थाको पक्षमा लाग्ने मात्र छन्, फेरि कोही चाहिँ खालि हिन्दू अधिराज्यको पक्षमा मात्रै लाग्ने, हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा पनि वकालत गर्ने सङ्घ संस्था र व्यक्तिहरू पनि छन्। कोही चाहिँ दुइटै होइन, म जस्तै सार्वभौमिक राज संस्था र हिन्दू अधिराज्य यो दुइटै कुरा सँगै जानुपर्छ भन्ने पनि छन्। अब यसमा तपाईँले भने जस्तै के भइरहेछ भने हामी अहिले आफ्नो आफ्नो प्रकारले विभिन्न ठाउँमा हामी गरिराखेका छौँ है। तर यसले के गरिरहेछ भने देशमा एउटा माहौल सिर्जना गरिरहेको छ। राजा पनि आफ्नै प्रकारले सक्रिय छन् र उनीहरूले पनि आफ्नै प्रकारले काम गरिरहेका छन् र जहाँ जहाँ चाहिँ देशभरि होइन भ्रमण गरेर जनताहरूको बिचमा गएर जनलहर जुन एउटा उत्रिएको छ राजाको स्वागत गर्नको लागि, राजालाई हेर्नको लागि होइन, त्यसले पनि एक खालको चाहिँ तपाईँको माहौल क्रिएट गरिरहेका छ। हामी बुद्धिजीवीहरू जस्तो म जस्ता मान्छेहरूले हामीले विशेष गरेर मिडियामा होइन आफ्ना विचारहरू व्यक्त गरेर हामीले पनि आफ्नो भूमिका खेलिरहेका छौँ। अझ मैले भन्ने हो भने त खालि यो देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मैले यो मुद्दालाई खरो रूपले उठाइरहेको छु। मैले अहिले मलाई लाग्छ आजको दिनसम्म अन्तर्राष्ट्रिय स्तरमा है चाहिँ यो राज संस्थाको पुनर्स्थापना र नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने यो मुद्दा राख्ने सायद म एक्लो होला अहिले, होइन, आउँदा दिनहरूमा अरू साथीहरू पनि आउनु होला सायद। त्यो कारणले गर्दाखेरि र अरू सङ्घ संस्थाहरूले पनि अब कोण सभाहरू गरिरहेका छन्, र्याली गरिराखेका छन्, होइन, विरोध सभाहरू गरिरहेका छन्, यी विभिन्न कुराहरूमा अहिले लागिरहेको अवस्था। तर यो सबैले के गरिरहेको छ त देशभरि एउटा माहौल क्रिएट गरिरहेका छ, जसको परिणाम यो 27 गतेको अस्ति हामीले देख्यौँ नि त। झन्डै त्यहाँ एकजनाले मलाई, साथीले मलाई भन्दै थियो, त्यहाँ कति मान्छे आयो त काठमाडौँ भनेको झन्डै 30,000को सङ्ख्यामा अनि त्यहाँ मान्छेहरू आयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र काठमाडौँमा मात्रै होइन, फेरि नुवाकोटमा, होइन, विभिन्न ठाउँमा, नुवाकोटमा अब डाक्टर हाम्रो सुरेन्द्र केसीजीले आफै भन्नुभएको छ, उहाँ आफै जानुभएको थियो त्यहाँ। त्यहाँ एकदमै भव्य चाहिँ त्यहाँ कार्यक्रम भयो भनेको देशव्यापी रूपमा चाहिँ अहिले पृथ्वीनारायण शाहको जन्मजयन्ती राष्ट्रिय एकता दिवस भव्यता साथ जनताहरूले मनाएका छन्। यसले पनि के देखाउँछ भने राज संस्थाको पुनर्स्थापना र हिन्दू अधिराज्य नेपाललाई बनाउने कुरामा जनमत बनिरहेको छ है, र त्यो मत बलियो भइराखेको छ। र यसमा विशेष गरिकन फेरि नेपाली सेनाले पनि राम्रा सङ्केतहरू देखाइराखेका म देख्छु। जस्तो म तपाईँलाई दुई चारवटा उदाहरण, विशेष गरिकन अहिलेको वर्तमान प्रधान सेनापति पूर्णचन्द्र थापाजी आइसकेपछि र पहिलेको प्रधान सेनापति हाम्रो राजेन्द्र छेत्रीजी र बहिर्गमन हुने र पूर्णचन्द्र थापाजी आउने, होइन, त्यो बेलादेखि नै होइन एक खालको भने एउटा सैनिक मुख्यालयको अगाडि पृथ्वीनारायण शाहको राष्ट्र निर्माता पृथ्वीनारायण शाह जो नेपाली सेनाका संस्थापक पनि हुन् फेरि, त्यस कारण जबसम्म नेपाली सेना रहन्छ तबसम्म नेपाली सेनाले पृथ्वीनारायण शाहको सम्मान र कदर गरिरहन्छ भनेर उहाँहरूले खुला होइन अभिव्यक्ति दिइराख्नु भएको छ है। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको शालिग त्यहाँ स्थापना हुनु, लमजुङमा दरबे शाहको शालिग स्थापना हुनु, अरू विभिन्न ठाउँमा होइन अरूहरूको शालिग स्थापना हुनु र अहिले भर्खर पृथ्वीनारायण शाहको बारेमा एक हप्ता अगाडि एउटा किताब, एउटा पुस्तक पनि विमोचन भएको छ होइन, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भन्ने है एकजना हाम्रो मित्रले एउटा किताब लेख्नु भएको छ र उहाँ त्यो किताबको विमोचन कार्यक्रम सैनिक कार्यालयमा भएको थियो। त्यसको प्रधान सेनापति पूर्णचन्द्र थापाजी आफै त्यसको चाहिँ विमोचन गर्नुभएको थियो होइन। यो एउटा। त्यसपछि अब 27 गतेको पृथ्वीनारायण शाहको जन्मजयन्ती र राष्ट्रिय एकता मनाउनको सेनाको भव्य चाहिँ सहभागिता होइन, यी सब कुराहरूले गर्दाखेरि के देखिन्छ भने नेपाली सेना चुप लागेर बसेको छैन। नेपाली सेनाले राष्ट्रमा के भइरहेछ, कसो भइरहेछ भनेर राष्ट्रिय राजनीतिलाई र नेपाली जनताको अवस्थालाई नजिकबाट निहालिरहेको छ र यो राष्ट्र बर्बाद हुन दिँदैन नेपाली सेनाले है। यो राष्ट्र नै नरहने अवस्था आयो भने नेपाली सेना चुप लागेर बस्दैन। यो कुरा त कति पूर्व प्रधान सेनापतिहरूका अभिव्यक्ति पनि छन्। नेपाल राष्ट्र नै सकिन लाग्यो, राष्ट्र नै खतरामा आयो भने त नेपाली सेना संविधान पनि हेरेर बस्दैन भनेको छ होइन। हाम्रो रुक्मागढ कटुवालजी पूर्व प्रधान सेनापतिले त्यो पनि भन्नुभएको छ एउटा अन्तर्वार्तामा, त्यो संविधान हेरेर बस्दैन, किनभने संविधानभन्दा माथि जनता छन्, जनताभन्दा माथि राष्ट्र छ।
अब खास गरेर राजतन्त्र पुनर्स्थापनाकै कुरा गर्दा तपाईँहरूको राजसंस्था पुनर्स्थापना गर्ने फर्मुला चाहिँ के हो? जनमत सङ्ग्रह होला अथवा जनआन्दोलन वा अन्य कुनै विकल्प के छन् विकल्पहरू चाहिँ जसले आजको दिनमा राजसंस्थालाई फेरि देशको एउटा संवैधानिक संस्थाको रूपमा परिकल्पना गर्नुभएको छ यहाँहरूले, त्यो पुरा होला?
मैले अब राजतन्त्रको कुरो चाहिँ मैले गरिराखेको छैन। मैले त खालि के भनिरहेको छ भने सावंशी राज संस्थाको पुनर्स्थापना र त्यो राज संस्थाको अपरिहार्यता होइन, विशेष गरेर नेपालको राष्ट्रिय एकताको चाहिँ त्यसलाई राष्ट्रिय एकतालाई कायम गर्नको लागि र त्यसलाई मजबुत बनाउनको लागि र राष्ट्रको अस्तित्वको रक्षा गर्नको लागि सार्वजनिक राज संस्थाको कुनै न कुनै प्रकारको भूमिका आवश्यक छ अनि एउटा स्पेस चाहिँ राज संस्थालाई चाहिँ चाहिन्छ भन्ने कुरो मैले भनिरहेको छु। अब त्यो भोलि त्यसले कस्तो रूप लिन्छ भन्ने कुरो त अब समयले देखाउने कुरो भयो फेरि होइन। अहिलेका राजनीतिक दलहरूले अझै कस्तो खालका क्रियाकलापहरू गतिविधि गर्दै जान्छन् होइन, विदेशीहरूको हस्तक्षेप कुन प्रकारले नेपालमा हुँदै जान्छ र नेपाली समाजको विखण्डीकरण, नेपाली समाजको चाहिँ भ्रष्टीकरण, अपराधीकरण, अनैतिककरण जुन अहिले तीव्र रूपले अगाडि बढिरहेका छ, यी सबै फ्याक्टरहरूले भोलि कुन प्रकारको राज संस्था त भन्ने कुरो भोलिका दिनहरूले चाहिँ त्यसलाई निर्णय गर्ने कुरो भयो। तर आजको अवस्थामा भनेको राज संस्थाको पुनर्स्थापना र नेपाललाई धर्मनिरपेक्षता हटाएर धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने कुरो र सेनाले अहिलेको भन्दा पनि अहिले एउटा आलङ्कारिक भूमिका नेपाली सेनाले खेलिरहेको छ है। मलाई त नेपालमा सेना छ भन्ने अनुभूति कुन बेला भयो भने भर्खर मलाई चाहिँ यो 27 गते नेपाली सेनाको उपस्थिति जुन प्रकारले त्यहाँ देखियो त्यसले चाहिँ मलाई हो हामीसँग नेपाली एउटा सेना छ, नेपाली जनताहरूको पनि एउटा सेना छ है भन्ने चाहिँ अनुभूति मलाई भयो। त्यसले गर्दा त्यस कारणले सेनाले पनि अलिकति व्यापारिक होइन, अरू अरू चाहिँ सामाजिक परोपकारी कामहरू भन्दा पनि अझै राष्ट्रको अस्तित्व जोगाउने।
भनेको यहाँहरू सैनिक कु मार्फत राजसंस्था पुनर्स्थापना गर्न सकिन्छ भन्ने परिकल्पना गर्दै हुनुहुन्छ।
सैनिक कु त होइन, धेरै मान्छेले चाहिँ त्यो आरोप मलाई लगाएका छन्, तपाईँ चाहिँ सैनिक कुको वकालत गर्दै हुनुहुन्छ भनेर मलाई धेरै नेपालीले मात्र होइन विदेशीहरूले पनि मलाई भनेका छन् फेरि होइन, you're advocating for military coup भनेर मलाई मिलिट्री अन्तर्राष्ट्रिय विदेशी साथीहरूले पनि भने। तर मेरो त्यो होइन, मेरो त सबभन्दा पहिला राष्ट्र जोगिनु पऱ्यो भन्ने त्यति हो क्या, राष्ट्र प्रमुख हो नि त होइन, राष्ट्र जोगाउनको लागि राष्ट्र जोगाउनु हो।
राष्ट्र प्रमुख हो, राष्ट्र जोगाउने दायित्व सेनाको हो, त्यसकारण उनले टेक ओभर गर्नु पर्यो।
त्यस कारणले सेनाले चाहिँ तपाईँको राजसंस्थाको पुनर्स्थापना र नेपाललाई हिन्दू राज्य बनाउने कुरामा सेनाको भूमिका चाहिँ हुनु पर्यो भन्ने हो के है।
त्यो भूमिका भनेको चाहिँ कस्तो हो? तपाईँले त प्रष्ट भाषामा यसलाई भनिदिनु न।
त्यो होइन, मैले त एक ठाउँमा एउटा अन्तर्वार्तामा मैले के भनेको छु भने उहाँले पनि त्यही प्रश्न सोध्नुभएको थियो, राज संस्था चाहिँ कसरी फर्किन्छ अथवा नेपाल हिन्दू राज्य कसरी हुनसक्छ त भन्ने कुरा उहाँले सोद्धाखेरि मैले चाहिँ चार प्रकारले, अहिले पनि फेरि त्यो दोहोऱ्याउन चाहन्छु, चार प्रकारले हुनसक्छ। पहिलो भनेको चाहिँ अहिलेकै संवैधानिक प्रक्रियाबाट पनि दुई तिहाई झन्डै झन्डै दुई तिहाईको संसद छ, दुई तिहाईको सरकार छ अहिले होइन, यसले त सबै कुरो गर्न सक्छ नि यदि चाह्यो भने होइन। यदि राष्ट्रको चिन्ता, नेपाली जनताको चिन्ता, राष्ट्रप्रतिको प्रेम यो अहिलेका राजनीतिक दलहरू र नेताहरू र सरकारमा बस्नेहरूसँग, अहिलेको सत्तासीन पार्टीका नेताहरूसँग छ भने होइन, उहाँहरूले गर्न सक्नुहुन्छ यो यही संवैधानिक प्रक्रियाभित्रैबाट होइन। सार्वभौमिक राष्ट्र संस्थाको पनि कुनै एउटा चाहिँ भूमिका सिर्जना गरेर एउटा भूमिका र धर्मनिरपेक्षता हटाएर नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउने सजिलैसँग यो गर्न सक्ने कुरो हो। पहिलो कुरो यो सबभन्दा सजिलो है, सबभन्दा चाहिँ यो कम देखिन्छ, यो चाहिँ अलिक कम देखिरहेको छु, तर पनि पुरै आशा चाहिँ मैले मारिरहेका छैन।
तर त्यो हुने सम्भावना चाहिँ सबैभन्दा कम देखिन्छ अहिलेको आजको दिनमा।
हाम्रा नेताहरू र अहिले सत्तासीन पार्टी नेकपा पार्टीका नेताहरू र सरकारमा बस्नेहरूको घैँटोमा घाम लाग्यो भने र नेपाल खतरामा छ, नेपालको अस्तित्व खतरामा छ, नेपाल रहेन भने हामी पनि रहँदैनौँ भन्ने उहाँहरूले महसुस गर्नुभयो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ यो पहिला संवैधानिक प्रक्रियाबाट, अहिलेकै है संवैधानिक परिवेशभित्रबाट गर्न सक्ने कुरो एउटा भयो। दोस्रो भनेको अब संविधानभन्दा बाहिर गएर राजनीतिक निर्णय गर्न सकिन्छ नि होइन। जसो माओवादीहरू चाहिँ शान्ति प्रक्रियामा आउँदाखेरि होइन, त्यो बेला चाहिँ कति 83 जना कि कति माओवादीका सांसदहरू चाहिँ त्यो बेलाको संसदमा लगिएको थियो नि त। त्यो त कुनै संवैधानिक प्रक्रियाबाट त त्यो गरिएको थिएन, त्यो कुनै संवैधानिक प्रावधान त थिएन त्यो, तर त्यो राजनीतिक निर्णय र राजनीतिक सहमतिको आधारमा गरिएको थियो। त्यस कारणले गर्दाखेरि देशको हितको लागि र जनताको हितको लागि कहिलेकाहीँ होइन राजनीतिक सहमतिबाट पनि संविधानभन्दा बाहिर गएर पनि एउटा राजनीतिक पोलिटिकल होइन एउटा कन्सेन्ससबाट है गर्न सकिन्छ। त्यस कारणले अहिलेका सबै राजनीतिक शक्तिहरू होइन संसदभित्र, संसद बाहिर, जङ्गलमा भएका सबै राजनीतिक शक्तिहरू र राज संस्था पनि फेरि त्यो पनि एउटा राजनीतिक शक्ति, त्यसलाई पनि समावेश गरेर सबैको एउटा सम्मेलन, हिजो माओवादीले भन्ने गरेको जस्तो गोलमेल सम्मेलन अहिले पनि गर्न सकिन्छ। त्यो सम्मेलन गरेर अहिलेको देशको समस्या के हो होइन, राष्ट्रियताको समस्या के हो, हाम्रा चाहिँ आन्तरिक समस्याहरू के हुन्, हामीलाई कस्ता खालका थ्रेटहरू, कस्ता खालका चुनौतीहरू, कस्ता खालका अहिले खतराहरू हामीमाथि आइराखेका छन्, त्यस कारणले हामी सबै राजनीतिक शक्तिहरू हामी मिलौँ र एउटा देशलाई एउटा निकास दिउँ होइन भनेर सबैलाई ठाउँ हुने, सबै अटाउने खालको होइन एउटा राजनीतिक निर्णय गरेर पनि गर्न सकिने कुरा भयो। दोस्रो। तेस्रो भनेको जनआन्दोलन नै हो। फेरि यी दुईटा कुराबाट हुन सकेन भने जनताहरू बिस्तारै सडकमा आउँदैछन् होइन। अब त्यो त गुठी विधेयककै बेला पनि जनताहरू त आए त अहिले, तर गुठी विधेयक भन्दा पनि ठुलो एउटा इस्यु त यो राष्ट्रको अस्तित्व नै सङ्कटमा छ। राष्ट्र जोगाउनको लागि, गुठी जोगाउनको लागि त त्यति जनता आए, अब राष्ट्र जोगाउनको लागि तर हामीले जनतालाई बुझाउनु पर्ने अझै पनि बाँकी छ है। तपाईँ जस्ता होइन मिडियाहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ, हामी जस्ता मान्छेले पनि गर्न सक्छौँ। जनतालाई अझै हाम्रो देश सङ्कटमा छ, यो देश चाहिँ नरहन सक्छ, देश रहेन भने हामी रहँदैनौँ, यसका देश बचाउनको लागि सबैजना आउनु पऱ्यो सडकमा भन्यो भने जनताहरू आउँछन् र जनआन्दोलन, र त्यो जनआन्दोलनलाई सेनाले ब्याकिङ गरेर सेनाको ब्याकिङ त हुनै पर्यो फेरि, हैन? सेनाले त्यो जनलहरलाई समर्थन गर्नु पर्यो, जनआन्दोलनलाई सफल गर्नु पर्यो र अनि एउटा नयाँ खालको राजनीतिक व्यवस्था है हामीले ल्याउनु पर्यो जसमा सबै राजनीतिक शक्तिहरू हटाउन सक्छन् है। र अन्तिम भनेको चाहिँ तपाईँको सैनिक कु नै हो। त्यो पनि मैले असम्भव र परिकल्पना बाहिर देखाएको छैन। मैले संसारमा भएका छन् सैनिक कुहरू, हैन? भर्खरकै उदाहरण मैले दिने गरेको छु, जिम्बाब्वेको उदाहरण दिने गरेको छु, हैन? रबर्ट मुगाबेले, हैन, एउटा शक्तिशाली शासक झन्डै 63-64 वर्षसम्म चाहिँ त्यहाँ शासन गरे उनले, हैन? तर उनलाई सजिलै सेनाले विस्थापित गरिदियो, उनलाई नजरबन्दमा राखेर उनलाई हटाएर अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो, हैन? सेनाले त गर्न सक्छ नि त, किनभने आखिरमा सेना भनेको कुनै पनि राष्ट्रको ब्याकबोन, मेरुदण्ड भनेको सेना हो है। र संसारका सबै राष्ट्रहरू प्राय है, त्यसमा अपवाद होला एक दुई राष्ट्रहरू सेनाकै बलमा टिकेका छन् र संसारका शासकहरूले सेनाकै बलमा शासन गरेका छन्। सेनाको समर्थन र सहयोग नभए कुनै पनि शासक त्यो शासनमा रहन सक्दैन। भेनेजुएलाको कुरा गर्नुहोस् अहिले, हैन? मदुरो अहिलेसम्म त बसिरहेका छन्, मादुरो सेनाको ब्याकिङ छ उनलाई, जुन दिन सेनाले उनलाई छोडिदिन्छन् उनी हट्छन् त्यहाँबाट है। भनेको त सेना भनेको त देशको चाहिँ प्रमुख अङ्ग हो र मेरुदण्डै हो नि त। त्यस कारणले गर्दाखेरि अन्तमा यदि राष्ट्र नरहने नै अवस्था आउन लाग्यो र यो राष्ट्रको पहिचान, धर्म, संस्कृति, परम्परा सबै चाहिँ गायब भएर चाहिँ यो राष्ट्र फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, हैन, तपाईँको क्रीडास्थल बन्दै अफगानिस्तान र सिरिया हुने दिशातिर अगाडि जान लाग्यो भने जुन खतरा एकदम रियल हुँदै आएको छ है, अहिले अफगानिस्तान हुने खतरा एकदम बढिरहेको म देख्छु र त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै, हैन, सेनाले प्रोएक्टिभ भएर, जस्तो चाहिँ जिम्बाब्वेमा के गरेको थियो त, दुईवटा मात्र आरोप लगाएको थियो सेनाले सत्ता, त्यो बेलाको सत्ता मतलब रबर्ट मुगाबेको सरकारलाई भनेको पोलिटिकल करप्सन र क्राइम, राजनीतिक स्तरमा हुने अपराध र भ्रष्टाचार भने अहिले नेपालमा त राजनीतिक लेभलमा हुने अपराध र भ्रष्टाचार त चरम छ त्यो है। त्यसपछि समाजमा के छ, महँगी बढेको छ है। त्यसपछि जनताहरू चारैतिर असन्तुष्ट छन्, आक्रोश छन् जनता यो सत्ताप्रति र यो व्यवस्थाप्रति नै, यहाँका नेताहरू र दलहरूप्रति। अर्को भनेको त विदेशी हस्तक्षेप नाङ्गो हिसाबले अहिले नेपालमा आइराखेको छ, विदेशीहरू नाङ्गो हिसाबले नेपालमा खेलिराखेका छन्, हैन? र चाहिँ माफिया, तस्करहरू, अपराधीहरू पनि नेपालमा सक्रिय छन्, हैन? यी सबै कुराहरूलाई देखाएर मलाई लाग्छ नेपाली सेनाले अन्तिम अवस्थामा है, नेपाली सेनाले पनि चाहिँ अगाडि सरेर राष्ट्रलाई बचाउनुपर्छ भन्ने म र अरू तमाम चाहिँ राष्ट्रप्रेमी नेपाली जनताहरूको भावना छ, एउटा आशा छ र विश्वास पनि छ। फेरि
अब अहिलेको अवस्थामा पछिल्ला दिनहरूमा चाहिँ अहिलेको व्यवस्था अथवा अहिलेको सरकारप्रति नेपाली सेनाको मोहभङ्ग हुँदै गएको अवस्था हो, के देख्नुहुन्छ यहाँले?
मैले भन्ने गरेको त अब यो कहाँसम्म सत्य हो होइन, मेरो आफ्नो व्यक्तिगत अब्जर्भेसन र मेरो सोच मात्र हो, विचार मात्र हो। मैले भनेको त 46 साल पछाडिको राजनीतिक परिवर्तनलाई, 46 साल पछाडिकै, अहिलेको होइन, 46 साल पछाडिको राजनीतिक परिवर्तनलाई नेपाली सेनाले दिलैदेखि भित्रैदेखि आत्मसात गरेको छैन भन्ने मेरो आफ्नो अनुभव छ, हैन? मेरो पनि धेरै साथीहरू सेनामा छन् नि त, आफ्नो आफन्तहरू छन्, सेना मित्रहरू छन्, कुरा त हुन्छ नि त, हैन? र विशेष गरी 62-63 पछाडिको, किनभने नेपाली सेनाको मैले के भन्ने गरेको छु भने अहिलेको हाम्रो नेपाली सेनाको रगत रगतमा है, जस्तो हाम्रो शरीरमा दुई प्रकारका आरबिसी र व्हाइट डब्लुबिसी भन्छ नि, रेड ब्लड सेल र व्हाइट ब्लड सेल, हैन? त्यस्तै नेपाली सेनाको रगतमा शाहवंशीय राजसंस्था र हिन्दू धर्म छ। हेर्नुहोस् है, नेपाली सेना भित्र है त्यो राज, त्यो नेपाली सेना रहन्जेलसम्म त्यो राजसंस्था र त्यो हिन्दू धर्मप्रतिको चाहिँ तपाईँको आस्था, विश्वास र सम्मान चाहिँ नेपाली सेनाबाट जान सक्दैन। कि चाहिँ पुरै ब्लड ट्रान्सफ्युसन गरेर यसको रगतै परिवर्तन गरेर, हैन, नयाँ बनाउनु पर्यो यसलाई। त अहिलेसम्म नेपाली सेनाले निरन्तर परम्परागत रूपमै आफ्ना कार्यशैली, आफ्ना कामकाजहरू, गतिविधिहरू गर्दै आएको अवस्था छ नि त। आफ्ना दैनिक क्रियाकलापहरू पनि कुनै परिवर्तन आएको छैन, हैन? त्यहाँ चाहिँ तपाईँको गणतन्त्रको चाहिँ आभास पनि त्यहाँभित्र आउँदैन र धर्मनिरपेक्षताको आभास पनि त्यहाँनिर आउँदैन, किनभने धार्मिक गतिविधि नेपाली सेनाले बन्द गरेको छैन, हैन। र उनीहरूको नेपाली सेनाको दैनिक दिनचर्या नै धार्मिक गतिविधिबाट सुरु हुन्छ भने अहिले वास्तवमा भन्यो भने हिन्दू धर्मको रक्षा यो देशमा कसैले गरिरहेका छ भने नेपाली सेनाले गरिरहेको छ। शाहवंशीय राज संस्थाको सम्मान कसैले गरिरहेको छ भने त्यो नेपाली सेनाले नै गरिरहेको छ है। त्यस कारणले गर्दाखेरि यो नेपाली सेना भनेको तपाईँको पहिलेदेखि नै है, अहिले मात्र होइन, पहिलेदेखि नै यसले राज संस्थाप्रतिको आफ्नो सम्मान भक्ति यसबाट गएको छैन। एउटा परिस्थितिले अब होइन, त्यो एउटा यस्तो खालको परिस्थिति सिर्जना भयो जुन बेला अब राज संस्था पनि गयो, हिन्दू धर्म पनि गयो होइन। तर नेपाली सेनाको तिनवटा काम छन् भन्ने मैले भन्दै आएको थिएँ। नेपाली सेनाको प्रमुख तिनवटा काम, एउटा भनेको तपाईँको राष्ट्रको रक्षा गर्ने, नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने अथवा त्यो सिमानाको रक्षा गर्ने, दोस्रो भनेको शाहवंशीय राज संस्थाको रक्षा गर्ने, तेस्रो भनेको हिन्दू धर्मको रक्षा गर्ने। यो तिनवटा कुरा र त्यो तिनवटा कुरा नेपाली सेनाले गर्नुपर्छ फेरि पनि र गरिरहनुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मैले त यही हो, देश सङ्कटमा छ है, हामी सबैजना अब यो बुझ्नु पऱ्यो क्या अब होइन। अहिले सबभन्दा ठुलो खतरा नेपालमा भनेको नेपाल अफगानिस्तान हुने दिशातिर अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यहाँ नेपालमा अहिले प्रतिस्पर्धा गर्न थालेका छन् र त्यो प्रतिस्पर्धा चाहिँ सामरिक प्रतिस्पर्धामा परिवर्तन भयो भने नेपालमा पनि अफगानिस्तानको जस्तै विदेशी शक्तिहरू यहाँ लडाइँ लड्नेछन्। त्यो बेला नेपालीहरू हामी अहिले जसरी हजारौँ लाखौँ जनताहरू अफगानिस्तानबाट दिनदिनै आफ्नो जीवन जोगाउनको लागि, ज्यानको रक्षाको लागि देश छोडेर बाहिर गएर शरणार्थी भइरहेका छन्, त्यसरी भोलि हामी नेपालीहरू पनि र हामी त्यसरी देश छोडेर ज्यान जोगाउनको लागि बाहिर शरणार्थी भएर जानुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउनुभन्दा अगाडि नै हामी जनताहरू सडकमा आउँ है, राज संस्थाको पुनर्स्थापना र नेपाल हिन्दू अधिराज्य बनाउने एजेन्डा लिएर हामी एक ठाउँमा आउँ र यसमा नेपाली सेनाले पनि सहयोग गरोस्, पछाडिबाट मद्दत गरोस् र नेपाललाई हामी सबै मिलेर बचाउँ।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई पनि।